नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा भएका राजनीतिक गतिविधि र सरकारी काम कारबाहीमाथि केन्द्रित रहँदै नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गर्छौं। कार्यक्रम तपाईले हरेक बिहान 8:45 बजेदेखि 9:30 बजेसम्म प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ र यही कार्यक्रम भोलि 4:45 देखि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी विशेष गरी राजनीतिक दल, तिनका नेता र सरकारमा आबद्ध रहेका सरकारी निकायका व्यक्तिहरू, मन्त्री परिषदमा रहेका व्यक्तिहरू, सरकारसँग जोडिएका व्यक्तिहरूका आनीबानी, आचरण र उनीहरूको स्वभावमाथि केन्द्रित रहँदै खबरदारी पनि गर्ने गर्छौँ। विशेष गरी यति बेला नेपालको राजनीति गर्ने व्यक्तिहरू यति धेरै स्वार्थ केन्द्रित भइदिए कि उनीहरूको स्वार्थका लागि उनीहरूले देशका बारे रत्तिभर सोच्न भ्याउने अवस्था भएन। देश बरु बिकोस्, तर आफ्नो स्वार्थ सिद्धि गर्नका लागि, आफ्नो स्वार्थ पूर्ति गर्नका लागि कुनै पनि कसर बाँकी नराख्ने। देशको आफ्नै कानुन हुन्छ, देशको आफ्नै अनुहार हुन्छ, आफ्नै शिल्प हुन्छ, देशसँग आफ्नै संस्कार संस्कृति पनि हुन्छ। ती चिजले देशलाई देश जस्तो बनाउने हो र भिन्न पनि बनाउने हो। तर हामी कहाँ देशलाई बन्धक राखेर, देशलाई बेचेर, देशको संस्कृति रीतिरिवाजलाई सबैलाई ध्वस्त पारेर आफू बलशाली हुने प्रयत्न जारी छ। अहिले हाम्रा पूर्व प्रधानमन्त्रीहरू झन्डै दर्जनको हाराहारीमा छन्। पूर्व प्रधानमन्त्री भन्न साथ एकपटक मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे, उसलाई देश विदेश घुम्नुको त्यति खाँचो पनि पर्दैन होला। ऊ कति मुलुक त घुमिसकेको हुन्छ राज्यको ढुकुटीबाटै। फेरि पनि पुनः पूर्व भइसकेपछि अर्थात् प्रधानमन्त्री पदबाट बाहिरिएपछि कुनै एउटा एनजिओ आइएनजिओले म तपाईँलाई विदेश भ्रमण गराउँछु भन्यो भने 3 बित्ता उफ्रिएर हुन्छ भनेर विदेश जाने प्रचलन हाम्रा पूर्व प्रधानमन्त्रीहरूसँग छन्। अब यस्तो चरित्र भएका व्यक्तिहरूलाई हामीले मुलुकको बागडोर सुम्पेका छौँ। उनीहरूको हैसियत कति तल छ र उनीहरूले यो देशलाई कसरी हैसियतपूर्ण बनाउलान्, कसरी माथि उठाउलान्, यो पनि एउटा चर्चाको विषय हो। अहिले नेपाल सरकारका एकजना मन्त्री एकनाथ ढकाल निकै चर्चामा छन्। उनी पहिला पनि चर्चामा हुन्थे, बाबुराम भट्टराईका पालामा पनि चर्चामै थिए र अहिले पनि चर्चामै छन्। उनी एउटा धर्म प्रचारक संस्थाको नेपालको प्रमुख कार्यकारी पनि हुन् र उनले पूर्व प्रधानमन्त्रीहरूलाई बेला बखतमा विदेश सैर गराउँछन्। उनको त्यो विदेश सैर गराउनुको मुख्य ध्येय चाहिँ नेपालमा धार्मिक हस्तक्षेप गर्नु पनि हो र उनले आफ्नो प्रभाव बढाउनु पनि हो। संविधान सभामा जम्मा एक सदस्य रहेका, अहिले व्यवस्थापिकामा जम्मा एक सदस्य रहेका उनी मात्रै एक सदस्य, उनी एकाएक नेपाली राजनीतिमा देखा परे। उनको एउटा संस्था मार्फत उनी काम गर्दै थिए, सामाजिक कामका नाममा धार्मिक प्रचार प्रसार गर्दै थिए। एकाएक उनलाई राजनीतिमा आउने चासो बढ्यो र उनी पहिलो संविधान सभाबाट राजनीतिमा झुल्के र त्यसपछि शक्तिशाली मात्रै बनेका छन्। उनको नेपाली राजनीतिमा कुनै योगदान छैन, तर उनी किन शक्तिशाली बने भन्दा उनीसँग विदेश लाने क्षमता छ। र रमाइलो कुरा त मुलुकका विशिष्ट व्यक्तिहरू, राजनीतिक रूपले प्रभावशाली व्यक्तिहरूलाई उनले विदेश पठाउँछन्, घुमाउँछन्, ल्याउँछन्। मुलुकका पूर्व प्रधानमन्त्रीहरूलाई समेत उनले विदेश पटक पटक लगेका छन् र पूर्व प्रधानमन्त्री एउटा सामान्य एउटा संस्थाले निम्तो गरेका भरमा म तपाईँहरूलाई घुमाउँछु भनेका भरमा विदेश घुम्न जान्छन्। भनेपछि हाम्रो नेपाली राजनीतिको नेतृत्व कति कमजोर छ, नेपाली राजनीति कति तर्कहीन छ, कति धरातलमा छ भन्ने कुराहरू यहीँबाट पनि थाहा हुन्छ। यस कारणले जबसम्म नेतृत्व बलियो हुँदैन, नेतृत्व अडिग हुँदैन, नेतृत्वमा चेतना हुँदैन, तबसम्म देश बलियो हुन सक्दैन। हाम्रो कमजोर नेतृत्व, लोभी पापी नेतृत्व, देशलाई ध्वस्त पारेर आफ्नो अस्तित्व कायम गर्न खोज्ने नेतृत्वलाई सुधार्नका लागि पनि नागरिक खबरदारी आवश्यक छ।
हामी नागरिक खबरदारीको अभियानमा पनि छौँ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर, भन्नुहोस् त।
ए नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट। यो छ नि, अब भारतको प्रधान न्यायाधीशले हिजो मात्रै नेपालको संविधान एकदम राम्रो भनेर भनिदिनु भयो, तर भारत सरकारले किन त्यसको स्वागत गरेन त्यो कुरा चाहिँ भन्नु भएन। खैर त्यो अर्को विषय। म एउटा विषय उठाउन लागेको, हेर्नुहोस्, अब यो गत वैशाख 12 गतेको भूकम्पले ध्वस्त हाम्रो ल्याएको हनुमान ढोका दरबार संरक्षणको लागि चाहिँ करोडौँ अरबौँ पैसा आइसकेको समाचारहरू प्रकाशित भएकै हो। अब यस क्षेत्रकै त्यो विश्व सम्पदा पुनर्निर्माण गर्न सम्बन्धित निकायले पटक्कै ध्यान दिएको देखिएन। मेरो घर पनि त्यही क्षेत्रभित्र परेकोले हामी त त्यो दिनदेखि रोजै त्यहाँ हेर्ने गरेको छु। एउटा इँटा त्यहाँ बनाउने काम भएको छैन। अब त्यो सबै आएको सहयोग रकमहरू कहाँ गयो? अब त्यहाँका स्थानीय जनताहरूलाई पनि त्यहाँ कुनै पनि किसिमको समितिहरू बनाएर त्यहाँ बसेको छ, निर्माण गरौँ हामीलाई काम देऊ भनेर कसैले त्यहाँ स्वयंसेवक भएरै काम गर्न सयौँ तयार छ, त्यतापट्टि कसैको ध्यान लागेको छैन। र हनुमान ढोका संरक्षण सम्बन्धी दरबार संरक्षण पुनर्निर्माणमा भाग लिन्छु भनेर त्यहाँ एउटा समिति नै गठन गरेको छ। त्यहाँ भगवती जोशी भन्ने त्यहाँ दरबार स्क्वायरको अध्यक्ष हुनुहुन्छ, उहाँहरू लागिरहेछ, तर कसैले त्यहाँ चिन्ता दिएन। तर त्यहाँको सामान चाहिँ काठहरू नदेखिने न थाहा नपाउने किसिमले त्यहाँ चोरी भएको पनि देखिन्छ हेर्दाखेरि। किन जुन ठाउँमा जे जे राखेको छ त्यो अब सबै कहाँ कहाँ राखिरहेको त्यो त थाहा भएन, तर त्यहाँका स्थानीयहरू त्यस्तै भन्छ। अब त्यहाँका सम्पदाको एउटा एउटा इँटा हेर्नुहोस्, एउटा एउटा ढुङ्गा त्यो काठमाडौँको कलात्मक मात्र होइन, त्यसले इतिहास झल्काउँछ। त्यो ठाउँ छिटोभन्दा छिटो पुनर्निर्माण गर्नु पर्यो। तत्काल तुरन्त निर्माण गरेन भने त्यो ठाउँ एकदम असुरक्षामा गाँजिएको छ, त्यसको सुरक्षा गरी पाउँ। धन्यवाद।
हजुर, प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हजुर।
हजुर, भन्नुहोस् त।
ए हजुर नमस्कार, म सीता भट्टराई बस्नेत।
भन्नुहोस्।
म आज शिवरात्रि भएको हुनाले म शिवरात्रिकै र पशुपतिको नागा बाबाको बारेमा बोल्छु। हाम्रो नागा बाबाहरूले के गर्छन् भने जम्मै एकदम लुगा अग्न के अरे नग्न भएर अनि त्यसरी गर्दाखेरि हाम्रो संस्कृति होइन विकृति हुन्छ। यसलाई एकदम सुधार्नु पर्यो। एक बिताको लुगा लगाइदियो हाम्रो परिवार छोराछोरी लिएर हाम्रो आफन्त लिएर हिँड्नै नआउने, लाजै लाजै मर्नु बनाइदिन्छन् यिनीहरू। यो हामीलाई हेपेर हो कि के हो? यो कुनै नाङ्गै आयो भन्दैमा नाङ्गै आएको भन्दैमा नाङ्गै जाने भन्दैमा नाङ्गै भएर हिँड्नुपर्छ भनेर भन्नु कुनै उ छैन। यो हाम्रो धर्म होइन, यो हाम्रो विकृति हो, यो संस्कृति पनि होइन। यसलाई सुधार्नुपर्छ। यो जोगीहरूलाई एक बिताको लुगा लाएर आउन भन्न दिनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
सीता भट्टराई हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
बालाजीबाट ध्रुव केसीको नमस्कार।
हजुर, भन्नुहोस्।
नागरिकले सरकारबाट पाउनुपर्ने सुविधा सहयोग पाएका छैनन्, पाउनुपर्छ भन्दा भन्दा आफ्नो जीवनको धेरै समय केहीले खर्च गर्यौँ। फेरि केही देशभक्तहरूले राष्ट्रद्रोही नागरिक मारालाई चिनेर पुग्दो रहेनछ। त्यसैले हामी सचेत नागरिकले देशमा ताण्डव नृत्य चलाइरहेका नेता बेढङ्गले दौडिएको राजनीतिलाई ठेगान लगाउन, ठेगानमा ल्याउन कम्तीमा पनि 2/3 नागरिकलाई सचेत गराउन परेको छ। त्यसैको लागि हामी सचेत नागरिकहरूले नागरिकलाई जगाउँदै सचेत बनाउँदै जान आवश्यक छ। देशको हित चाहने नागरिकको दुःख हटाउन चाहनेहरू एकत्रित हुँदै अघि बढ्नु आजको माग हो। नमस्कार हजुर।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म राजेश लिम्बू बालाजुबाट।
भन्नुहोस् राजेश।
हिजो 9:45 को यो तपाईँको आर्थिक समाचार इमेज एफएम तपाईँकै च्यानलमा एउटा यो कङ्ग्रेसी नेता 3 जनाले बोले, अब विकासका खोला, आर्थिक विकासका खोला बगाउने अरे। अब जो चाहिँ नि तपाईँको 46 साल 47 सालदेखि यता पटक पटक सत्तामा गए, जसले चाहिँ यो देशका कल कारखाना र उद्योग धन्दा ध्वस्त पारे, बिक्री गरेर बन्द गरेर चाहिँ नि भारतको उपभोक्ता बनाए देश जनतालाई, त्यस्ताहरूले चाहिँ नि त्यो नारा आर्थिक विकासका के के गर्ने भने तपाईँको टुरिज्म अरे, हाइड्रो पावरमा अरे, अनि चाहिँ नि कृषिमा चाहिँ नि आर्थिक विकासको खोला बगाउने अरे। अब यिनीहरूले पत्याउने आधार के छ? जसले चाहिँ नि यो तपाईँको यो देशमा सबैभन्दा भ्रष्ट र सबैभन्दा चाहिँ नि कल कारखाना उद्योग धन्दा नष्ट पार्नेमा एक नम्बरमा आउँछन्। अब त्यो भनिरहँदाखेरि चाहिँ नि तपाईँको अरू पार्टी ठिक छ भन्ने होइन, एमाले सेकेन्डमा हो, माओवादी थर्डमा हो। अब तपाईँको यो राप्रपा तपाईँको यो बन्चे त अब त्यो पहिलाको भुपू नै हो, भ्याटेन हो। अब यो सबै यो यस्तरी चाहिँ नि जनताले झुक्याएर फेरि नारा लगाएर हामी यो गर्छौँ र त्यो गर्छौँ भनेर मात्रै हुँदैन, काम गरेर देखाउनु पर्यो। अहिले एमाले ठाउँमा पुगेको त्यसले घचघच्याएर घोचेर कुटेर पिटेर हुन्छ, त्यसलाई ठाउँमा ल्याउनु सजाउनु त कता कता अहिले फेरि यो कङ्ग्रेसको नेताहरूले र्याल चुहाएर हामी के अरे यो संविधान कार्यान्वयन गर्ने हाम्रो दायित्व हो, हामी बिना हामी सत्तामा नगएसम्म यो देश सुध्रिँदैन, विकास हुँदैन भनेर यो नारायण भाषा गेरेर घाँटी दुख्ने गरी कराउने काम छैन। एक स्टेबल सरकार चाहिन्छ यो देशमा। तपाईँको 3 महिना यो नङ्ले सरकारहरूले केही गर्नु सक्दैन। एटलिस्ट अरूले केही काम राम्रो गर्दैछ भने एक अर्कालाई सहयोग गरेर त्यो समर्थन गरेर चाहिँ नि उसले राम्रो काम र राम्रो सोचाइ र राम्रो उसको योजनाहरू छ भने त्यसलाई समर्थन गरेर जानुपर्छ, विपक्षी भए पनि। अब उसको खुट्टा तान्ने, उसको सत्ता पल्टाउने र त्यस्तै प्रकार लागिरह्यो भने यो देश कहिले पनि माथि जाँदैन। यस्ता विकासको नाराहरू नाखोके हुन्छ। हामी बरु भ्रष्टाचार गर्नु पाएन, हामी सत्तामा जानु पाएन, हामी सुसाइड गर्छौँ भने हामी मान्छौँ। जनताले आलोचना गर्यो र जनताले यो दुःख पायो, हामी बडा दुःख लाग्यो, सुसाइड गर्छौँ भन्दा यो कसैले पत्याउँदैन। यो सानो बच्चाहरू नातिहरूलाई सुनाओस् यो कथा भन्नु चाहे सर। धन्यवाद।
हजुर, राजेश लिम्बू हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो।
हजुर भन्नुहोस् त।
हजुर नमस्ते दाइ,
हजुर भन्नुहोस्, को बोल्नुभयो, कहाँबाट?
म किर्तिपुरबाट सागर ग्रेस बोलेको।
हजुर सागरजी भन्नुहोस्।
हजुर, म एउटा आज मार्मिक शब्द उठाउन चाहन्छु यहाँनिर होइन। म खासमा भन्नुपर्दा म दृष्टिविहीन मान्छे हो, मेरो घर चाहिँ रौतहट हो होइन। मैले पुस 19 गते घरबाट आउँदाखेरि मेरो एउटा ट्याक्सीमा सामान हराएँ र मैले पटक पटक यो बल्खु प्रहरी कार्यालयमा अनि बगीखाना सबैतिर म रिपोर्ट गरेँ, तर आजसम्म त्यो ट्याक्सीवालालाई आजसम्म पनि यो प्रशासनले समात्न सकेन। एउटा सामान हराएको यदि ट्याक्सीले समात्न नसक्ने प्रशासनले भोलि कुनै दृष्टिविहीनलाई गाडीले हानेर हत्या गर्यो भने, मारि नै दियो भने त्यतिखेर कसरी समाइदिन्छ? यस्ता नालायक यो प्रशासनमाथि म खण्डन गर्न चाहन्छु कि तपाईँहरू यसरी नगर्नु। मैले कमसेकम 12-15 जना प्रहरीलाई म यो कुरा टिपाएँ, 100बाट पनि 103बाट पनि, तर कुनै सुनवाई भएन। मेरो 4-5 हजारको सामान थियो, मेरो डकुमेन्ट थियो, त्यो पनि अहिलेसम्म पाउन सकेको छैन। बिएडमा जोइन गराउनु पर्ने थियो, त्यो पनि भएको छैन। यस्ता कुराहरू यदि प्रशासनले हामीलाई हेल्प गरेन भने अरू कसले गर्छ? यदि आम रेडियो सुन्ने श्रोतालाई पनि भन्छु, अब त प्रशासनले त्यो ट्याक्सीवालालाई समय दिएन। म नम्बर पनि घोष गर्न चाहन्छु, यदि तपाईँहरू देख्नुहुन्छ भने समातेर प्लिज मलाई कल गरिदिनु। त्यो नम्बर चाहिँ 8685 नम्बरको ट्याक्सी नम्बर हो। यो कलङ्कीदेखि लिएर बल्खुको बिचमा चलाउने गर्छ, नाइटमा हिँड्छ र डेमा पनि हिँड्छ। तपाईँहरू हेर्नुहुन्छ भने मलाई कृपया एकचोटि 9845 714453मा कल गरिदिनु।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ सागरजी। 4685 नम्बरको ट्याक्सीमा आफ्ना सामग्रीहरू छुटे, पटक पटक प्रहरी प्रशासनमा जानुभयो उहाँ, तर पनि फेरि पनि ट्याक्सी समात्न सकिएन। नेपालको प्रशासन सुरक्षाको अवस्था कति नाजुक छ। सामान्य नागरिकका पक्षमा न्याय छैन, सुरक्षा पनि छैन, सरकार पनि छैन। यो नै दुर्भाग्य हो। देश तब बलियो हुन्छ सामान्यभन्दा सामान्य नागरिकहरू देशमा सुरक्षित हुन्छन्। देशमा उनीहरूका लागि सरकार, सरकारी निकाय, सुरक्षा निकाय अत्यन्तै सजिलो गरी पहुँचमा हुन्छन्, अनि मात्रै देश बलियो हुन्छ र लोकतन्त्र गणतन्त्रको सौन्दर्यता पनि देखिन्छ। तर हामी कहाँ त्यसो भएन। पहुँचवालाका लागि सुरक्षा भयो, पहुँचवालाका लागि न्याय भयो र पहुँचवालाका लागि सरकार भयो। गरिबका लागि, निमुखाका लागि, सडकका लागि कहिले पनि यी चिजहरू भएनन्। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर भन्नुहोस् त।
ठाकुरजी, म राजेन्द्र केशरी पाण्डे, नवलपुरबाट।
हजुर भन्नुहोस्।
आज तपाईँलाई म 1970तिर लान चाहन्छु। अहिले 2016 भयो। 1970 नेपालको पानी जहाज थियो, सिपिङ कर्पोरेसन अफ नेपाल भन्ने, रोयल नेपाल सिपिङ कर्पोरेसन। त्यो पानी जहाज कलकत्ता पोर्टबाट ब्रेमन पुग्थ्यो, पश्चिम जर्मनी। त्यो बेलामा पूर्वी जर्मनी एउटा, पश्चिम जर्मनी एउटा, एउटा चाहिँ कम्युनिस्ट, अर्को चाहिँ डेमोक्रेटिक विभाजन भएको ब्रेमनबाट पुग्ने।
कार्गो सिप, पानी जहाजको नाम नरेन्द्र लक्ष्मी। हेर्नुहोस्, यो जहाज फुल लोड पाउने, नेपालको जहाज सबैले माया गर्ने, यो बिचरा भर्खर भर्खर इमर्जिङ हो, फुल लोड जाने क्याप्टेन जर्मन। हेर्नुहोस्, हजारौँ नेपाल दखा हालेका थिए, केहीले जागिर पाए, जहाजमा काम गरे। एउटा मान्छे चाहिँ भाँडा माध्यम गएको, मसल्ची भन्थ्यो त्यो बेलामा। यो कसरी थाहा छ भनेको म तपाईँलाई भन्छु, कसरी थाहा पाउनुभयो भन्ने कुरा होला। यो इतिहास भइसक्यो, मान्छेले धेरै थाहै छैन नेपालको पानी जहाज थियो भन्ने। अब त्यो केटाको नाम रामगोपाल केसी, कलङ्कीको। त्यसले त्यो भाँडा माध्यममा पानी जहाजमा कुकिङ सिकेछ अलिअलि। त्यसले ठमेलमा रेस्टुरेन्ट खोल्यो, केसी रेस्टुरेन्ट भन्ने। ठमेलमा त्यसले जम्मा 2 वर्ष काम गर्यो। ठमेलमा त्यो फेमस रेस्टुरेन्टै छैन। सिजलर बनाउने, पिज्जा बनाउने, करोडौँ कमायो रामगोपाल केसीले। र बालाजुमा ठुलो जग्गा किनेर बस्यो, आनन्दसँग बस्यो। इक्जाम्पल के भने देश सम्पन्न भइसकेको थियो, संसार पुगिसकेको थियो। अब ब्रेमन पुग्ने जहाज हेर्नुहोस्, त्यसलाई फेल भएको गरायो। इन्डिया लागेर दुनियाँ लागेर जात्रा गराई, राष्ट्र ब्याङ्कको के अरे ब्याङ्क ग्यारेन्टी माग्यो। उता यो भाडामा ल्याएको थियो, लिजमा भन्छन्, चार्टर गरे भन्छन्, हान्जा लाइनसँग ल्याएको। अनि त्यसले ब्याङ्क ग्यारेन्टी बस्छ भने नेपाल ब्याङ्कले तुरुन्तै ब्याङ्क ग्यारेन्टी दियो। हेर्नुहोस्, के गर्यो भने दुनियाँ मान्छे लगाई, सुम एजेन्ट लगाइकन उता पनि प्रभाव पारी, यता पनि प्रभाव पारी, होइन राष्ट्र ब्याङ्कको लिन लाउनुपर्छ लगाइदिएर राष्ट्र ब्याङ्क गभर्नरलाई पनि हात ल्याएर सबै गरेर ग्यारेन्टी नै बस्दैन। त्यो कम्पनीले मलाई 6 महिना जागिर खुवायो, म त्यहाँ काम गर्थेँ। अब भन्नु यो कसलाई थाहा पाइस् भन्नु भने म डाइरेक्टरको पिए थिएँ, पिए अफिसर थिएँ, मैले काम गरेँ। म जवान केटो भर्खर कलेजमा आइ पास गरेर जागिर खाएको मैले। हेर्नुहोस्, यो देशलाई कतिदेखि जाल गरिरहेको छ भन्ने कुरोको प्रत्यक्ष प्रमाण मैले हुँ। र त्यहाँ काम गर्ने मान्छेको नाम म अहिले किन भनौँ, अब म काम गरेको अब डाइरेक्टरको रवि शमशेर, हेर्नुहोस् उहाँहरूले बित्नुभयो। अब त्रिभुवन सरकारको ज्वाइँ महाराजा मयुरभञ्ज भाइस चेयरम्यान, अरूको नाम नभनौँ लामो हुन्छ। यो कम्पनी नामी भएको, मलाई 6 महिना जारी खुवाएको भए जारी कम्पनी खतम तलब दिइरह्यो, रिभाइभ गर्नु खोजे पटक्क भएन। मेरो भनाइ हेर्नुहोस्, अब यिनीहरूलाई सब सामन्ती भए यिनीहरू, किनभने जहाज उहाँ पुर्याए, ब्रेमन पुर्याए, अहिले यिनीहरूले डुङ्गा चलाउन सकेको छ कलकत्ताबाट, एउटा सानो स्टिमर चलाउन सकेको छ। यो सब बिर्से, राम्रो कुरो बिर्सेर देशलाई तहस नहस पारी गरिब बनाई गरेर राजनीति गरेर खुट्टा हलाएर पजेरो चढ्ने। यो मैले पटक पटक भनेको छु। नेपालमा राजनीति गलत मान्छेले गरिरहेको छ। गलत मान्छे भने किन भन्छु भने तिनवटा कुरा त मुख्य बुझ्नै पर्ने हुन्छ राजनीतिमा। धर्म, लाज, शर्म, धर्म छोड्नै हुन्न। कुनै पनि देशमा राजनीति गर्ने मान्छेले यो छोड्यो भने 5 मिनटको राजनीति जीवनै खत्तम हुन्छ, जिन्दगी आउन सक्दैन। नेपालमा यो त ठुलो कुरो रहेछ। हेर्नुहोस्, यो नभए नहुने रहेछ। तपाईँले भन्नुहुन्छ अहिले सब के अरे काङ्ग्रेसको चुनावमा चुल्टे मुन्टे दुनियाँ करोडौँ रुपियाँ बगाइदिने, त्यसो गएर खाने, झन्डा लिएर आउने मोटरमा, अनि झन्डा फुकाल्ने, बेलुका काम लाग्छ भनेर यस्ता यस्ता राजनीति हुन्छ। गलत मान्छेले परे ठाकुरजी तिनवटा कुरा भए मान्छे चाहिन्थ्यो, जसले कि धर्मलाई रक्षा गर्छ, संस्कृति देशको बचाउँछ, देश विकास गर्छ, लाज शरम छ अलिकति, र अलिकति पैसा पनि हुनुपर्छ। पैसा नभए मान्छे राजनीति गर्दा के हुन्छ भने उसले ओसार्न थालिहाल्छ नि। अब के भनौँ, जतिले भने पनि यही हो। हेर्नुहोस्, अब यिनीहरू सुध्रिनेवाला छैन, पटक्कै सुध्रिनेवाला यिनीहरू छैन, असम्भव यो कुरा। तपाईँले कराएको फला कति वर्ष भइसक्यो, कराइरहनु भएको छ, हामीले फलाएका छ, यो फलाएर हुँदैन। किन यिनीहरूको कान पनि छैन, नाक पनि छैन, यिनीहरूको दिमाग त छ, तर अरूले चलाइरहेको दिमाग। नमस्कार।
हजुर, राजेन्द्र केशरी पाण्डे हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सर।
हजुर, भन्नुहोस् त।
सीता गुरुङ बालकटारबाट। सर्वप्रथम त आज शिवरात्रिको पावन अवसरमा सम्पूर्ण हिन्दू नेपालीहरूलाई शिवरात्रिको धेरै धेरै शुभकामना दिन चाहन्छु। इमेज एफएम परिवारलाई पनि शुभकामना दिन चाहन्छु। अनि म यो गणतन्त्रकै कुरा गर्नु मन लाग्यो मलाई। यो अहिले चाहिँ नि नयाँ संविधानकै कुरा गर्नु मन लाग्यो। तपाईँको चाहिँ नि नयाँ संविधान त्यो 8 वर्ष लाएर 64 सालमा पनि संविधान सभाको चुनाव गर्यो, करोडौँ पैसा खर्च गरे, त्यो पनि 4 वर्षसम्म तन्काएर त्यत्तिकै सत्ता र भत्ता त्यो संसदको चलखेलमा जुङ्गाको लडाइँमै त्यत्तिकै बिताइदियो। 70मा चाहिँ नि चुनाव गरे, भएभरको चाहिँ नि पैसा खर्च गरेर करोडौँ करोडौँ पैसा खर्च गरेर समानुपातिकमा सभासदहरू बने। 72मा चाहिँ नि संविधान जारी भयो। संविधान जारी भइसकेपछि खोइ त हामीले के पायौँ त? गणतन्त्र यो धर्मनिरपेक्षता सबै थोक चाहिँ संस्थागत गर्ने नै हो र यो संविधान चाहिँ यो नयाँ संविधान कार्यान्वयन गर्ने हो भनेदेखि त आम नेपाली नागरिकहरूले चाहिँ पाएको त जुन लेखेको अधिकारहरू त पाउनु सक्नु पर्यो नि त। हेर्नुहोस् त, अहिले चाहिँ नि तपाईँको चाहिँ नि नाकाबन्दीले गर्दाखेरि मान्छेहरूले चाहिँ कति अहिले चाहिँ सडकको मान्छेहरूले चाहिँ किर्ते काइते मान्छेहरूले सडकमै व्यापार गर्नेहरूले किर्ते काइतेहरूले चाहिँ अहिले हेर्नुहोस् त करोडपति बनेको छ। बनिनु त उसको कुरा राम्रो कुरा होला, बनिनु नराम्रो कुरा होइन, तर राम्रो सही ढङ्गले कमाएर चाहिँ नि करोडपति बन्ने हो भनेदेखि त धेरै राम्रो हो नि त। तर हेर्नुहोस् त तपाईँ हाम्रो चाहिँ रगत पसिना खुन चुसेर चाहिँ उनीहरू करोडपति भइरहेको छ। के यसै गर्दै जाने हो भनेदेखि यो गणतन्त्र साँच्ची नै संस्थागत भएको हो, मौलाको हो, अनि यो संविधान चाहिँ नेपालमा चाहिँ जारी भएको हो, यो उत्कृष्ट संविधान भनेर हामीले कसरी भन्ने? हेर्नुहोस् त, आज यत्रो दिन भइसक्यो नाकाबन्दी खुलेको पनि यत्रो दिन भइसक्यो, अहिलेसम्म पनि सहज तरिकाले चाहिँ हामीले चाहिँ ग्यास पेट्रोलहरू पाइराखेको छैन। तपाईँको प्रत्येक पेट्रोल पम्पमा जानुहोस् कि यो प्रहरीको पेट्रोल पम्पहरूमा जानुहोस्, जहाँ पनि जाँदाखेरि चाहिँ त्यहाँ ट्याक्सीको लाइन त्यतिकै छ, मोटरसाइकलको लाइन त्यतिकै छ। नक्सालमा चाहिँ नि म अस्ति शनिबार हो के अरे उता न्यु रोडबाट आउँदाखेरि चाहिँ त्यो मान्छे हिँड्ने त्यो सडक पेटीमा त मान्छे हिँड्ने त्यो सडक पेटी त मान्छेको लागि हो नि, यात्रीको लागि हो नि त, त्यो यात्रुहरूको बाटोमा हिँडेको। तर त्यो सडक पेटीभरि मोटरसाइकलको लाइन बसेर चाहिँ तेलको लागि लाइन बसिरहेको छ भनिसकेपछि अनि यस्तै तरिकाले गणतन्त्र नेपाल चल्दै जाने हो भनेदेखि कति दिनसम्म टिक्ला र? पञ्चायती शासनको कति वर्ष टिक्यो हामीले भङ्ग पार्यौँ, 200 को नि कति वर्षको राजतन्त्रको हामीले अन्त्य पार्यौँ भन्नुभयो। उहाँ त 200 वर्ष त टिक्यो त, 35 वर्ष के अरे 30 वर्ष त पञ्चायतीहरू टिक्यो, तर गणतन्त्र के साँच्चीको टिक्ला नि त यस्तै तरिकाले? हेर्नुहोस् त, आज चाहिँ ग्यास पसलमा हामीले फोन गऱ्यो भने दाइ ग्यास आइपुग्यो भने त आइपुगेको छैन, कहिले आउँछ त नि, खै उताबाट आएपछि आइहाल्छ नि, जहिले आउँछ आउँछ। ल हेर्नुहोस् है कस्तो कुरा। अन्त यो ग्यास आइरहेको छ भन्छ नि त, बाँडेको छ भन्छ नि, ए यो त भदौतिर असोजतिरको पो बाँड्यो त, कहाँ तपाईँहरूको कहिले नाम ल्यायो? मेरो पुसमा, ए पुसमा भयो भने त आउँछ होला असार साउनतिर, ए अलि सहज भयो भने। ल हेर्नुहोस् है, यस्तो हुँदै जाने हो भनेदेखि गणतन्त्र यो चाहिँ धर्मनिरपेक्षता अनि यो चाहिँ नयाँ संविधान भन्छन्, विभिन्न खालका कुराहरू कसरी संस्थागत गर्नु सक्नुहुन्छ? यति चाहिँ संस्थागत गर्ने हो भने त्यो भ्रष्टाचारीहरूको अन्त्य हुनु पर्यो। अनि सुलभ तरिकाले हामीले चाहिँ पाउनु उपभोक्ताले चाहिँ उपभोग गर्नु सक्नु पर्यो नि। यस्तै लुटतन्त्र गरिराख्ने हो भनेदेखि को नि है गणतन्त्र टिक्ला जस्तो चाहिँ मलाई लागेन। गणतन्त्र ल्याउनलाई रगत पसिना बगाउनेहरूले भोलि तपाईँहरूको चाहिँ घाँटी रेत्नु आउला है, विचार गर्नुहोस् है नेताजीहरू भन्छु। हस्, नमस्ते।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार।
हजुर भन्नुहोस् त।
मुन्ना गुरुङ। हेलो,
हजुर हजुर भन्नुहोस् त।
अघि हाम्रो मित्र राजेन्द्र केसरी पाण्डेजीले जो कुरा भन्नुभयो नि, कलकत्ताको र नेपालको पानी जहाज थियो 1970, एकदम हजारमा लाखमा सही कुरा हो। यो जो केस छ यो एकदम वास्तविक कुराहरू हो। यसलाई बिस्तारै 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 खाँदै आयो। कति सालबाट? 80-85मा टोटली 1986मा टोटली ड्याम्प गराइदियो। यो कसको कारणले भयो? यो नेताको कारणले भयो। नेता कङ्ग्रेस भन्छ एकदम वाह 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 भन्ने आज देश कहाँ लगिदियो? कसको शरणमा छ देश? गर्नु पर्यो नि। कति कल कारखाना थियो नेपालभरिमा, 410 कारखाना नेपालको बन्द गरिदिए। कसले त? उनीहरूले। यो हो देश विकास। सिक्नुपर्छ। मैले पटक पटक भन्दै थिएँ। कोबाट? शक्तिशाली दुईटा देश थियो तिम्रो, यता चीन यता भारत। होला तिमीलाई खानु खोज्यो होला तिम्रो माछाले, तर तिमी तर्की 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 जानु कुरामा कारणमा तिम्रो दिमाग थिएन। सकाइदियो नेपाललाई तिमीले। वाह वाह, मैले सब कुछ हेरेको छु। मेरो जन्म कलकत्ता हो। नेपालको के थियो र के हुनुपर्ने थियो र नेपाल आज कहाँ पुग्नु पर्ने थियो, त्यसबाट तिमीहरू माओवादीसँग मिलेर देशलाई सका पारिदियो। यो हो जनताको रक्षक, जनताको भक्षक। यसलाई तिमीहरूले के भन्छौ? अझ पनि तिमीहरूको यो नाटक र ड्रामा, यो गर्ने महाअधिवेशन गर्ने के पायो जनताले र के पाउँछ? हिजो के दियो जनतालाई र आज के दिन्छौ र भोलि हामी के आशा गर्ने तिमीहरूबाट?
भन्छौ। अहिले पनि तिमीहरू डुबायो, लास्ट टाइममा देश डुबाएर गयो, यी गिरिजाले डुबाएर गए देश, माओवादीसँग मिलेर खतम पारिदिए। 200 वर्ष पुरानो कहानी बताएर जनतालाई ट्र्यापमा पारेर तिमी त्यस्तै भएको भए तिमीहरू देशलाई धेरै थिएन, 10 वर्षमै तिमीहरूले निकाल्थ्यौ। तर त्यो झुटो झुटो झुटो। हस्, धन्यवाद।
हजुर, मुना गुरुङ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार सर।
हजुर भन्नुहोस् न।
चामखुसीबाट अशोक।
अशोकजी भन्नुहोस्।
राजनैतिक दलका नेताजीहरूको भाषण सुन्दा हुने नहुने अति नै गफ आउँछ, तर काम गर्ने बेलामा भने 108 डिग्रीको ज्वरो आउँछ। चुनावको दृष्टिले नै देखाउँछ नेतृत्व लिन खोज्ने मानिस राम्रो होइन। यदि राम्रो मान्छे हो भने निर्विरोध नै हुन्थ्यो होला। चुनाव गर्नुको अर्थ नै नराम्रो मान्छे भएर हो। धन्यवाद।
हजुर, अशोकजी हुनुहुन्थ्यो। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सुजन गुरुङका साथमा बिदा हुन्छौँ। नमस्कार।